मुस्ताङमा विद्यालयप्रति उत्प्रेरणा जगाउने उद्देश्यले पहिलो पटक 3 दिने शैक्षिक तथा व्यावसायिक शिक्षा कार्यालय सञ्चालन भएको छ। घरपोचङ गाउँपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाले शिक्षक, विद्यार्थी, जनप्रतिनिधि, अभिभावक र कर्मचारीहरूलाई लक्षित गरी कार्यशाला आयोजना गरेको जनाइएको छ। कार्यशालामा प्रदर्शन, प्रार्थना, व्यवस्थापन तथा साङ्गीतिक पीटी लगायतका शैक्षिक तथा व्यावहारिक उत्प्रेरणामूलक अभ्यास गराइएको छ। जनहित माविमा आयोजित कार्यशालाको जिल्ला समन्वय समिति मुस्ताङका प्रमुख माया गुरुङले उद्घाटन गर्नुभयो। गाउँपालिका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख शिव गिरीले मुस्ताङमा पहिलो पटक शिक्षाको गुणस्तर विकासका लागि कार्यशाला आयोजना गरिएको बताउनुभयो। शैक्षिक प्रवचन तथा व्यावहारिक अभ्यासबाट शिक्षक, विद्यार्थी, अभिभावक र जनप्रतिनिधिहरूलाई सैद्धान्तिक शिक्षाका साथै कर्तव्य अनुशासन र व्यावहारिक शिक्षाप्रति उत्प्रेरणा जगाउने गरी कार्यक्रम आयोजना गरिएको प्रमुख गिरीको भनाइ छ।
विशेष गरी यो घरबजुङ गाउँपालिकाको कार्यालय शिक्षा, युवा तथा खेलकुद शाखाले यही मिति 2082 वैशाख 30 गतेदेखि जेठको 1 गतेसम्म यो 3 दिनसम्म आयोजना गरेको यो व्यवहारिक तथा शैक्षिक रूपान्तरणकारी यो उत्प्रेरणामूलक कार्यक्रम आयोजना गरेको छ। विशेष गरी यो कार्यक्रम यो जनहित माविको प्राङ्गणमा वैशाख 30 र 31 गते सञ्चालन हुनेछ भने वडा नम्बर 1, 2 र 3 का विद्यालयहरू, शिक्षकहरू, विद्यार्थीहरू लगायत शिक्षा सम्बद्ध सरकारवालाहरूलाई समेटेर हामीले मार्फाको सामुदायिक भवनमा आयोजना गर्ने भनेका छौँ।
कार्यशाला प्रशिक्षक हरिश ओलीले शैक्षिक तथा व्यावहारिक उत्प्रेरणा कार्यशालाले विद्यार्थीको शैक्षिक मानसिकतालाई ऊर्जाशील बनाउँदै विद्यालयको उद्देश्य प्राप्तिमा सहज हुने बताउनुभयो। उहाँले मेचीदेखि महाकालीसम्म कार्यशाला आयोजना हुँदै आएको र हालसम्म देशका 237 पालिकाहरूको 1630 वटा विद्यालयहरूमा कार्यशाला आयोजना भइरहेको जानकारी दिनुभयो।
यो कार्यक्रम विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई बिहान स्कुलमा आउँदै गर्दा बिहान ऊर्जाशील बनाएर खुसी महसुस गराएर एउटा स्कुललाई, एउटा विद्यालयलाई कसरी हामी सिस्टममा चलाउन सक्छौँ, जहाँ सुरुवात राम्रो हुन्छ त्यसको बिहानीले साँझको सङ्केत भने चाहिँ हामी बिहान बच्चालाई खुसी बनाएर कसरी कक्षा कोठामा पढाउन सक्छौँ भन्ने सन्दर्भमा म्युजिकल पिटीहरू भनौँ न, म्युजिकको धुनबाट बच्चाको मानसिकतालाई ऊर्जाशील बनाएर हामी कक्षा कोठामा बच्चालाई ऊर्जाशील बनाएर पठाउने यो कार्यक्रमको मेन उद्देश्य रहेको छ।
जनहित माध्यमिक विद्यालयका प्रधानाध्यापक रामचन्द्र अधिकारीले शैक्षिक तथा व्यापारिक कार्यशालाले शैक्षिक क्षेत्रमा परिवर्तन ल्याउने विश्वास व्यक्त गर्नुभयो।
यसले चाहिँ मैले के अनुभव गरेँ भन्दा अहिले वर्तमान समयमा बालबालिकाहरूमा चाहिँ अलिकति नैतिकताको खडेरी पर्दै गएको छ भने अनुशासनहीनताको अलिकति क्रमवृद्धि भएको पनि मैले चाहिँ अनुभव गरेको छु। त्यसैले घरजौँ गाउँपालिकाले शिक्षा भनेको पाठ्यपुस्तकको चाहिँ रटान मात्रै शिक्षा होइन, थोरै व्यवहारमा परिवर्तन ल्याउँ, नैतिक आचरणको विकास गरौँ भनेर नै घरजौँ गाउँपालिकाको चाहिँ विशेष गरी अध्यक्षको पहलमा हाम्रो कालिका मानव विज्ञान माध्यमिक विद्यालय बुटोल त्यहाँबाट चाहिँ हरिश ओली सरलाई उहाँले बोलाउनु भयो र यो सर चाहिँ अहिले भर्खरै हेर्दै गर्दा हजुरले पनि हेर्नुभयो होला, देख्नुभयो होला, हेर्दै गर्दाखेरि यसले मलाई लाग्छ कि विद्यार्थीहरूमा आमूल परिवर्तन ल्याउँछ र विद्यार्थीहरू बिस्तारै बिस्तारै चाहिँ एउटा नैतिक आचरणको बाटोमा अगाडि बढ्छन्।
कार्यशालाको पहिलो र दोस्रो दिन जोमसोमको जनहित माध्यमिक विद्यालय र तेस्रो तथा अन्तिम दिन घरपोछङ वडा नम्बर 2 मार्फाको जनवाल माध्यमिक विद्यालयमा सञ्चालन हुने जनाइएको छ।